नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार ग्रिष्म अविरल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2044 साल भदौ 10 गते इस्मा गाउँपालिका 5 गुल्मीमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल दमक 1 झापामा बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम गोर्खा बहादुर पाण्डे हो भने माताको नाम गोमादेवी पाण्डे रहेको छ र उहाँको भर्खरै एउटा नयाँ उपन्यास आएको छ, गोर्खे। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। ग्रीष्मजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार तथा धन्यवाद। यो एउटा सुनौलो कार्यक्रम जो मेरो लागि उपलब्ध गराइदिनु भएको छ शिखर टेलिभिजन र विशेष गरी हजुरलाई विशेष धन्यवाद यो एउटा सुनौलो मौकाको लागि। पक्कै पनि यो अवसर तपाईँले जुराइदिनु भएको लागि म एकदम आफैलाई चाहिँ गर्व फिल गरिरहेको छु।
हजुर, गोर्खे जो मेरो हातमा पनि आइपुगिसकेको छ है, गोर्खे उपन्यास भर्खरै मात्रै विमोचन गर्नुभएको छ। कस्तो प्रतिक्रिया आइरहेको छ? सुरुमा त्यताबाट जाउँ होला।
यो गोर्खे विमोचनको साथसाथै यो विमर्श पनि भइसक्यो।
विमर्श पनि भइसक्यो।
विमोचन चाहिँ काठमाडौँमा भएको थियो। विमोचन काठमाडौँमा भइसके पछाडि विमर्श चाहिँ हिजो मात्रै शिव शताक्षी साहित्यकला र विशेष गरी त्यहाँको अध्यक्षज्यू विराट किराँती दाजुले विशेष पहल गर्नुभयो र विमर्श पनि भयो। यसमा चाहिँ लगभग लगभग अहिलेसम्म धेरै नै 50-60 जना पाठकहरूले चाहिँ लगभग लगभग यसलाई पढिसक्नु भएको छ र सबैका आफ्ना आफ्ना फरक फरक धारणा र विचारहरू आइरहेका छन्। जस्तै मैले एउटा सेन्सले चाहिँ लेखिरहेको हुन्छु भने त्यो पाठकले चाहिँ अर्को सेन्सले चाहिँ बुझिरहेको हुन्छ। अनि मैले मेन पात्र चाहिँ गोर्खेलाई बनाएर चाहिँ लेखेको छु, तर त्यो गोर्खेभित्र रहेको अर्को एउटा गोमादेवी भन्ने पात्र कसैले चाहिँ ऊ मेन पात्र भइदियो भए हुन्थ्यो कि, किन भन्दा नारी उत्पीडन, नारीहरूको बारेमा जतिहरू चाहिँ एउटा चाहिँ सङ्घर्षहरू छन्, एउटा नारीले कतिसम्म सहन सक्छ, आफ्नै श्रीमानले चाहिँ एउटा चाहिँ सौता ल्याएर आउँदाखेरि पनि आफ्नो बुहारी सोसेर चाहिँ त्यहाँ भित्राइएका कुराहरू छन्। यस्ता यस्ता उत्पीडनहरू सहेको कारणले गर्दा मुख्य पात्र गोर्खे नभएर गोमादेवी भइदियो भए हुन्थ्यो भन्ने पनि केही पाठकहरूको छ भने केही पाठकहरू चाहिँ होइन गोर्खे नै ठिक छ, किन भन्दा गोर्खे जुन एउटा पात्र छ त्यो एउटा पात्र मान्छेले कतिसम्म चाहिँ सङ्घर्ष गर्न सक्छ। नेपालको एउटा सामान्य एउटा चाहिँ गतको झोल खाएर चाहिँ हुर्केको मान्छे कति ठुलो सङ्घर्ष गर्दा गर्दै देश विदेशहरू चालेर चाहिँ कहाँ कहाँसम्म पुगेर आफ्नो भविष्य चाहिँ निर्धारण गर्न सक्छ भन्ने कुरा चाहिँ गोर्खे पात्रले चाहिँ देखाउन खोजेको छ।
जस्तो साहित्यलाई हामीले दुई धारबाट हेर्न सक्छौँ, जस्तो एउटा कल्पनाशील अनि अर्को चाहिँ यथार्थ चित्रण।
हजुर,
तपाईँले यसलाई दुइटैलाई सँगसँगै लिएर जानुभएको छ कि यथार्थ चित्रणलाई बढी प्राथमिकतामा राख्नु भएको छ?
यसलाई मैले दुवैले सँगसँगै लिएर गएको छु। सत्य घटनामा आधारित र केही कुराहरू काल्पनिक, दुवै कुराहरू मिलाएर चाहिँ दुवै कुराको संयोजनबाट तयार पारिएको पुस्तक हो यो।
नायकत्व पुरुषले अपनाइरहेको यो उपन्यासमा तपाईँको बुबाको नाम पनि गोर्खाबहादुर पाण्डे भएको हुनाले कतै आफ्नै बुबाको कहानी त लेख्नु भएको होइन भन्ने चाहिँ हरेक पाठकको मनमा उब्जिँदो रहेछ, जसरी मेरो मनमा उब्जियो।
हजुर,
यसलाई चाहिँ कसरी के भन्दै आउनुभएको छ कि अन्त यो प्रश्न सोधियो कि सोधिएन तपाईँलाई विमर्शतिर कतै पढ्नेहरूले?
यो प्रश्न चाहिँ अहिलेसम्म खासै कसैले सोधेको छैन।
ल, मैले सोधेँ।
हजुर,
मलाई चाहिँ के लाग्यो भने यो उपन्यास पढ्दा गोर्खाबहादुर पाण्डे बुबाको नाम लेख्नु भएको छ, अनि गोर्खे उपन्यास हेर्दै जाँदा कतै उहाँले बुबाकै पो कथा लेख्नुभयो कि जस्तो चाहिँ भान भयो।
यथार्थमा के हो भन्दाखेरि एउटा पात्र यहाँ एउटा संयोग कस्तो परेको छ भन्दा किताबको नाम पनि गोर्खे, बुवाको नाम पनि गोर्खे र केही घटनाक्रमहरू पनि चाहिँ त्यो गोर्खेसँगै सम्बन्धित भएको कारणले गर्दा त्यो हो कि भन्ने एउटा लाग्छ, तर केही कुराहरू त्यो पनि मिसिएको छ। तर यथार्थमा सबै कुरा चाहिँ होइन, किन भन्दा गोर्खे भन्दा बित्तिकै हरेक विदेशमा काम गर्ने नेपालीहरू है, नेपालकोमा रहेको नेपालीदेखि नेपाली लाउरेदेखि विदेशमा काम गर्ने आम नेपालीदेखि लिएर गोर्खा रेजिमेन्ट हाम्रो चाहिँ भारतमा जुन पल्टन छ त्यो, त्यस्तै ब्रिटिस आर्मी, यसरी हरेक नेपालीहरूले चाहिँ प्रतिनिधित्व गर्ने गरी छनौट गरिएको पात्र हो।
केही कुरा आए। म यो उपन्यासभित्रबाट एकछिन बाहिर निस्किन्छु। जस्तो उपन्यास लेख्ने व्यक्तिहरू सुरुमा कविता, गजल, कथा अथवा केही न केही विधामा कलम चलाउँदै आएर उपन्यास लेख्नुहुन्छ कि त फुटकर रचनाहरू यसो प्रकाशित गरेर उपन्यासमा हाम फाल्नुहुन्छ। तपाईँले सिधै उपन्यासमा उपन्यासै निकाल्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
यथार्थमा सिधै उपन्यास निकाल्छु भनेर पनि मैले सोचेको चाहिँ होइन। कविता, कथा, गजलहरूमा यिनी साहित्य सङ्गम कार्यक्रमहरूमा भाग लिएर त्यो सुन्नलाई चाहिँ मलाई एकदम बडो आनन्द आउँछ। यस्ता यस्ता सम्मेलनहरूमा म भाग लिन्थेँ, सुन्नलाई खुब आनन्द आउँथ्यो, लेख्ने प्रयास पनि गर्थेँ, तर मैले जान्दैनथेँ।
ए हजुर।
म अहिले पनि जान्दिनँ, कविता गजलहरू लेख्न चाहिँ मैले जान्दिनँ, तर सुन्नलाई बडो आनन्द आउँछ। जब अरूले पढेर सुनाउँछ त्यसको रसमा चाहिँ मग्न भएर डुब्दाखेरि बडो आनन्द आउँछ। र यो उपन्यासको सिलसिलामा चाहिँ धेरै कुराहरू समेटेर लेखौँ कि भनेर सोचेँ, तर म आफैले जान्दिनँ भनेर धेरैचोटि ब्याक हटेँ। अनि चौमी शेर्पा खुसी मेरो चाहिँ श्रीमती हुनुहुन्छ,
हजुर हजुर, हाम्री चेली।
उहाँले चाहिँ लेख्नुहोस् न तपाईँले सक्नुहुन्छ भनेर धेरै चाहिँ घचघचाइरहेको। र प्लस मेरो आफ्नो भाइ चाहिँ विपिन किरण पाण्डे, उसले चाहिँ दाजु तपाईँ लेख्नुहोस् न, किताब निकाल्नुहोस् न भनेर उसले चाहिँ अलिकति प्रेस गरेको। र देवर भाउजूको प्रेसको कारणले गर्दाखेरि लोन त लेखौँ भनेर लेख्दा लेख्दै चाहिँ किताब बनिसकेछ। किताब बनिसकेपछि मात्र यो उपन्यास बनेछ है भनेर बल्ल मैले थाहा पाएको।
ए भनेपछि अब चाहिँ लेख्न सक्छु भन्ने आँट आयो कि आएन? लेखुन्जेल त आँटै नआइकन सकियो।
हजुर,
अब किताब आइसक्यो, अब 50-60 जनाले पढिसक्नुभयो, ए किताब पो आयो, लेख्न सक्दो रहेछु भन्ने अब चाहिँ आत्मविश्वास आयो कि नै?
अब चाहिँ आत्मविश्वास आयो।
भनेपछि अब लेख्दै जानुहुनेछ।
अब चाहिँ म लेख्ने एकदम प्रयास गर्छु। यो पहिलो किताब हो, पहिलो कृति हो, जानेर लेखेको होइन। यसमा धेरै त्रुटिहरू छन्, केही लेखकका त्रुटि होलान्, केही सम्पादकका त्रुटि होलान्, अलिकति हतारमा चाहिँ
किन खासमा जो पनि प्राय धेरैजना सर्जकहरूसँग म कुराकानी गर्छु होइन, मेरो कामै कार्यक्रममा चलाउने यो विषयवस्तु नै साहित्य सम्बन्धी नै बढी हुन्छ होइन। त्यसैले कुराकानी गर्दा धेरैजनाहरूले अलिक हतारमा निकालियो, अलिकति यहाँनिर चाहिँ मेहनत गर्न अलिकति छुट्या छ, यस्ता कुराहरू ल्याउनुहुन्छ। त्यस्तो हामीलाई हतारै छ र भन्या
हतारै छ भन्नुभन्दा पनि यो किताब लेखेको चाहिँ 4 वर्षभन्दा बढी भइसक्यो।
अनि
यसलाई चाहिँ पब्लिस गर्नको निम्ति विभिन्न पब्लिकेसनहरूमा पहल गरेर त्यहाँ अलिकति सहज ढङ्गले चाहिँ अगाडि बढ्न चाहिँ सकेन। फेरि नयाँ नयाँ साहित्यकारको नयाँ कृतिहरू छाप्न चाहिँ अलिकति पब्लिकेसनले चाहिँ नलिने जस्तो त्यस्तो भइसकेपछि अनि त्यत्तिकै यो रहिराखेको थियो। त्यो कारणले गर्दाखेरि अलिक ढिला भयो र अनि पछि होइन यो त अलिक छिटै पब्लिस गर्न पाए पो बल्ल अगाडि अर्को पनि लेख्नलाई केही प्रेरणा यसबाट, यो त एउटा शिक्षा मेरो सिकाइ हो नि त, सिकाइको तौरमा भएको कारणले गर्दा यसमा के छ त्रुटिहरू यदि कसैले पढेर औलाइदियो भने पाठकहरूले होइन सल्लाह सुझावहरू दियो भने अर्को कृतिलाई मलाई सजिलो होला भन्ने एउटा चाहिँ त्यो मैले धारणाले गर्दाखेरि यसलाई छिटो छाप्न पाए हुन्थ्यो भनेर अलिकति हतारमै छापिएको किताब हो यो।
अब नेपालमा त के भनिन्छ भने यसो भिडमा ठ्याक्कै ढुङ्गाले हान्यो भने त्यो ढुङ्गो चाहिँ साहित्यकारलाई नै लाग्छ अरे, यसो अलिकति भिडमा भनेपछि साहित्यकार त्यति धेरै छन् अरे। अब त्यो माझमा तपाईँ पनि गोर्खे उपन्यास लिएर आउनुभएको छ। यो गोर्खे उपन्यास पढ्नै पर्छ, यसमा यो चाहिँ यस्तो फरक विषय हो भन्ने तपाईँको केही राय छ? नत्र भने उपन्यासहरू त कति निस्किरहेका छन् नि त अहिले, त्यो माझमा त्यो भिडमा गोर्खे चाहिँ के कारणले अलिक भिन्न छ, पढ्नै पर्ने उपन्यास हो?
गोर्खे चाहिँ पढ्नै पर्ने उपन्यास हो भनेर चाहिँ म भन्छु। किन भन्दाखेरि अरू उपन्यासभन्दा अलिकति फरक छ यो। कतिपयले त पढ्ने क्रममा चाहिँ कहीँ लेख्दा लेख्दै कतै अल्छी गरे हो कि भनेर कम्प्लेन पनि आयो, कतिपयमा चाहिँ केही पात्रहरू आयो अनि बिचमा हरायो भनेर पनि आयो। तर त्यो अलग अलग पात्रको अलग अलग भूमिका छ। मुख्य पात्र गोर्खे भए पनि बिचमा धेरै पात्रहरू आएर लास्टमा गएर चाहिँ गोर्खेमै गएर चाहिँ उपन्यास टुङ्गिया छ। यसले तिनवटा युगलाई प्रतिनिधित्व गर्छ। त्यहाँ तिनवटा मुख्य पात्र भेटिन्छन्, एउटा नरसिंह, एउटा गोर्खे, एउटा ग्रीष्म। नरसिंहको एउटा जमाना छ, पुरानो एउटा जमानालाई यसले चाहिँ फोकस गरेको छ। अनि गोर्खेको एउटा जमाना छ, ग्रीष्मको उदय हुन्छ। ग्रीष्मको उदय भइसके पछाडि अर्को एउटा यो जनयुद्धकालदेखि गणतन्त्रसम्मको यो जमाना चाहिँ समेटिएको छ। त्यो गर्दाखेरि यो किताब तत्काल त कसैले नहेर्ला, तर मलाई लाग्छ अबको 100-200 वर्ष पछाडि चाहिँ यो किताबको एकदमै बढी चाहिँ भ्यालु। त्यसकारण चाहिँ यो आम नेपालीले एकपल्ट पढ्नै पर्छ जस्तो लाग्छ, किन भन्दा यो अरूभन्दा धेरै फरक छ। म जानेर लेखे होइन, नजानेर लेखेको किताब पनि पढ्नै पर्ने भइसकेछ है भन्ने कुरा केही विमोचनमा र केही विमर्शहरूबाट मलाई चाहिँ त्यो महसुस भयो। र विमोचनमा पनि एकपल्ट धनप्रसाद सुवेदी सरले, डाक्टर धनप्रसाद सुवेदी सरले के भन्नुभएको थियो भन्दाखेरि नेपालमा 3000 भन्दा बढी उपन्यास छन्, समथिङ 1500 भन्दा बढी चाहिँ राइटर छन् र काम लाग्ने उपन्यासहरू 500 छन्। 500 उपन्यासभित्र यो पनि छिर्छ है भनेर एकचोटि उहाँले चाहिँ भन्नुभएको थियो।
आहा आहा।
त्यो गर्दाखेरि पनि अलिकति भएछ कि सायद अरूले पनि पढ्यो भने राम्रो हुन्थ्यो कि, त्रुटिहरू औलाइदियो भने मलाई अझ सहज हुन्थ्यो कि भनेर एउटा आशा चाहिँ त्यहाँनिर बोलाएको छ। त्यसकारण यो पढ्नुपर्छ जस्तो लाग्छ।
हजुर, हामी विश्राममा जाउँ है। यति बेला भने विश्रामको बेला भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार ग्रिष्म अविरल। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। पुनः स्वागत गरेँ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तो कि नयाँ लेखकहरूलाई जो पहिलोचोटि किताब निकाल्न खोज्नुहुन्छ उहाँहरूलाई नेपालमा एउटा के समस्या छ भने प्रकाशक नभेटिने। एक प्रकाशक भेटिए पनि पैसा आफैले हाल्नुपर्ने, प्रकाशकले त्यही कुरा राख्छ।
हजुर,
यदि मलाई यो उपन्यास निकाल्नु पर्यो भने अथवा के गर्नु पर्यो भने 50% चाहिँ तपाईँको लगानी हुनुपर्छ है, किनभने तपाईँ नयाँ हो, यताउति दायाँ बायाँ कुराकानी हुन्छ। अनि रोयल्टीको कुरा हुन्छ, यति बिक्री भयो भने म यति दिन्छु भन्छ, त्यो त्यहाँसम्म पुग्नु परेको छैन तपाईँलाई अहिले, किनभने बिक्री भएपछि जब पैसा दिँदैन अनि पुगिन्छ त्यहाँसम्म। यी पीडाहरू लेखकले भोगिरहेका छन्, क्रमशः समाचार बनेर पनि आइरहेका छन्। अब तपाईँले भनिदिनु पर्यो, तपाईँ कसरी यो नयाँ उपन्यास लिएर प्रकाशक गृहसम्म पुग्नुभयो, तपाईँले यसमा आफ्नो पैसा लगानी गर्नुभयो भएन, अथवा प्रकाशन गृहले तपाईँलाई के कुरामा सम्झौता गरेको छ?
अब यसमा चाहिँ सिधै भन्नुपर्दाखेरि यो प्रकाशन गृहहरूसँग त्यति मेरो चिनजान त थिएन, तर मेरो म्यामको चाहिँ चिनजान भएको कारणले गर्दाखेरि उहाँले दुई तिनवटा प्रकाशन गृहहरूमा चाहिँ धाउनुभयो। त्यहाँ धाइसके पछाडि अब एकजना प्रकाशकले, नाम चाहिँ नलिउँ, उहाँले चाहिँ यो भित्रको केही मुख्य मुख्य सिनहरू काटिसके पछाडि मात्रै यसलाई प्रकाशन गर्न सकिन्छ भन्नुभयो। अब यसभित्रको मुख्य सिनहरू यसमा विभिन्न कुराहरू छन्, राजनीतिक छ, आर्थिक छ, भौगोलिक छ, धार्मिक छ, धेरै कुराहरू छन्। अत मुख्य मुख्य सिनहरू काटिसके पछाडि त किताबले न्याय पाउला जस्तो मलाई लागेन। त्यसो भए त्यहाँ नछापौँ भनेर मैले क्यान्सल गरिदिएँ। फेरि उहाँले चाहिँ अर्को चाहिँ प्रकाशक कहाँ लिएर जानुभयो। उहाँले आधी खर्च चाहिँ तपाईँले दिनुहुन्छ भने छाप्न सकिन्छ भन्ने कुराहरू भयो।
ठ्याक्कै मैले भनेकै मिल्यो।
त्यसपछि हुन्छ ल नि त अगाडि बढाउँ भनेर प्रोसेस चालेको 3 महिना बित्यो, तालसुरी आएन।
ए अँ
तालसुरी नआइसके पछाडि आधी पैसा, आधीको आधी चाहिँ पैसा मैले बुझाइसकेको थिएँ, केही आधी चाहिँ बुझाउनु बाँकी थियो।
ए
टोटल लाग्ने पैसा 1,25,000मा त्यसको आधीको शर्त भइरहेको थियो, त्यसको आधीको आधी चाहिँ मैले बुझाइसकेको थिएँ।
अँ बुझाइसक्नु भएको थियो।
3 महिनासम्म झुल्यो। अनि यो किताबलाई चाहिँ मैले मेरो एनिभर्सरीको अवसरमा, सकभर त मेरो जन्मदिनको अवसरमा, जन्मदिन भनेको मेरो कार्तिकको 30 गते पर्छ र त्यो 2 वर्षमा एकपटक मात्रै आउँछ, एक वर्ष 29, एक वर्ष 30।
ए हजुर अँ
त्यो दिनलाई चाहिँ अवसर पारेर मैले पब्लिस गर्न खोजेको थिएँ। त्यसको लागि प्रकाशकले मसँग हुन्छ भन्नुभयो, तर मेन प्रकाशकसँग कुरा गर्न चाहिँ मैले पाइनँ। प्रकाशकको माध्यमबाट काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग उहाँले मसँग हुन्छ भन्नुभयो, तर म्यामसित चाहिँ फेरि हुँदैन, कहाँ हुन्छ यो कुरो गरेकै छैन भन्ने कुरो गर्नुभएछ। अनि त्यो भइसकेपछि अब यहाँ हुने भएन भनेर त्यहाँबाट फेरि ल तपाईँ कहाँ मैले छाप्दिनँ भनेर त्यो पैसा, त्यो किताब चाहिँ खिचेँ मैले।
भन्नुभयो।
पैसा चाहिँ अहिले पनि रिटर्न आएको छैन।
ए
किताब खिचिसकेपछि फेरि मैले डाक्टर धनप्रसाद सुवेदी सरलाई,
त्यस्तो प्रकाशक जसले छाप्छु भनेर पैसा लिने अनि नछाप्ने र तपाईँले अन्तैबाट छापिसक्नुभयो भने त त्यो प्रकाशक गृहको नाम भन्नुपर्छ, किनभने अरू अरू नयाँ सर्जकहरू त्यसमा फस्नुहुन्न नि त।
होइन अहिले तत्कालै चाहिँ म नाम लिन चाहन्न, किन भन्दा केही समय चाहिँ उहाँले माग्नु भएको छ पैसा रिटर्न गर्नको निम्ति।
ए ए
अबको केही समय पनि रिटर्न गर्नु भएन भने नाम ल्याउँला, अहिले तत्काल चाहिँ नाम नल्याउँ। र किन भन्दा म मुख्य प्रकाशकसँग पनि भेट्न पाइनँ। मैले मुख्य प्रकाशकसँग कुरा गराउनुहोस् भन्दा म नै हुँ भन्नुभयो, उहाँ बिचको एउटा मध्यस्थकर्ता हुनुहुन्थ्यो। त्यस कारणले पनि म चाहिँ त्यो प्रकाशकको अहिले नाम खुलाउन चाहिनँ। अनि त्यो भइ समय आएपछि आफै खुल्नेछ।
समय आएपछि आफै खुल्नेछ,
त्यस पछाडि यो किताब निकालेर मैले डाक्टर धनप्रसाद सुवेदी सरलाई चाहिँ दिएर, ल सर सम्पूर्ण सम्पादन कार्य यो सबै प्रक्रिया चाहिँ हजुरले गरिदिनु पर्यो भनेपछि उहाँले चाहिँ ओरिएन्टल प्रकाशनमा गएर अनि चाहिँ त्यहाँनिर कुरा गरेर अनि त्यहाँबाट चाहिँ किताब पब्लिस भएको।
जसले भूमिका पनि लेख्नु भएको छ। ओरिएन्टल प्रकाशकबाट पब्लिकेसनबाट निकाल्नु भएको छ होइन? त्यहाँ चाहिँ पैसा बुझाउनु परेन होला कि केही खर्च,
त्यहाँ पनि खर्च त
केही सम्झौता भयो? अनि बिक्री भएको पैसा बिक्री भइसकेपछिको रोयल्टीको व्यवस्था कस्तो रहँदो रहेछ?
अहिले तत्कालै चाहिँ कस्तो अवस्था सिर्जना भयो भन्दाखेरि नयाँ राइटरको किताबहरू कुनै पनि प्रकाशकले लिन नमान्ने, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ आफै पैसा तिरेर अहिले आफै नै आफै डिस्ट्रिब्युटर चाहिँ आफै बनेर ठाउँ ठाउँमा चाहिँ किताबहरू पुर्याउने र कसैले व्यक्तिगत रूपमा प्रत्यक्ष सम्पर्क गर्न आउँछ भने मेसेन्जर मार्फत अथवा कल मार्फत कुरियर गरेर पठाउने त्यो तरिकाले व्यवस्था गरेका छौँ।
लिन मान्दैन।
त्यसकारण यसमा रोयल्टीको बारेमा केही पनि छैन।
जस्तो आफ्नो श्रीमती र भाइले हुटहुटी लाएर गोर्खे उपन्यास निकाल्नुभयो, तपाईँले लेख्न सक्दिनँ होला भन्दा भन्दै लेख्नुभयो, निस्कियो। अरू उपन्यासहरू त पढ्नुहुन्थ्यो होला नि त अगाडिदेखि नै, अरू राइटरहरूले लेख्नुभएका, नेपालमा प्रकाशित भएका उपन्यासहरू?
हजुर, उपन्यास चाहिँ मलाई एकदमै मनपर्ने। कविता र गजलहरू भनेको मलाई सुन्न चाहिँ एकदमै मनपर्ने, आनन्द आउने, तर पढ्दाखेरि नबुझ्ने।
आनन्द आउने।
उपन्यास चाहिँ एकदमै डुबेर पढ्न चाहिँ रहर लाग्ने मलाई। त्यस्तो तरिकाले चाहिँ मैले धेरै उपन्यासहरू पढेँ। कतिपयको त नाम याद छ, कतिपय नाम याद छैन।
त्यो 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 पढ्दै जाँदाखेरि त्यो पढेको अनुभवले पनि मसँग पनि यस्तो कथा छ, म पनि उपन्यास लेख्छु भनेर आफैमा चाहिँ कहिल्यै आँट आएन?
आफैमा त सुरुमा त मेरो आँट आउँदै आएन। पछि तपाईँले सक्नुहुन्छ लेख्नुहोस् भनेर जब भाइले र चाहिँ मेरो म्यामले भन्नुभयो,
त्यो चाहिँ के आधारमा भन्नुभयो? तपाईँले कथा सुनाउनु भयो अनि
कथाहरू पनि कहिलेकाहीँ सुनाउँथेँ। अनि फेसबुकमा यसो लेखेर चाहिँ पोस्ट सोस्ट गरिसके पछाडि चाहिँ अनि त्यो चाहिँ भाइले म्यामले पढिसके पछाडि यति लेख्ने मान्छेले त राम्रोसँग एउटा किताबै निकाल्न सकिन्थ्यो नि, किताब लेखेर लेख्नुहोस् न तपाईँले सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भनिसके पछाडि मैले सक्छु त साँच्चै भनेर यसो प्रयास गरेको। लेख्दा लेख्दै फेरि अल्छी लाग्ने, अनि चाहिँ होइन यो त हुन्नै क्या जस्तो आफूले खिन्न भएर फेरि छोडिदिने, छोडिदिएपछि फेरि घचघचाइ सुरु हुने। अनि लो नि त भनेर लेख्दा लेख्दै चाहिँ लेखेँ। जस एक वर्ष लाएर यो किताब सिद्धियो।
मान्छेहरूले के किताब किन्दो रहेछ? अब त आफैले निकालेपछि त त्यो अनुभव आफूलाई थाहा हुन्छ नि त, के गर्दो रहेछ मान्छेहरूले? जस्तो तपाईँले विमर्श कार्यक्रम राख्नुभयो, तपाईँले विमोचन गर्नुभयो, किन्न कतिको रुचि राख्दो रहेछ मान्छेहरूले किताब?
यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि पहिला अब म चाहिँ अलिकति पुरानै जमानाको मान्छे हो कि जस्तो लाग्छ, उमेरले पनि 35-37 भइसकेँ। हामीले हाम्रो पालामा चाहिँ कुनै नयाँ किताबहरू आयो भने एकदम बढी खोजी खोजी पढ्थ्यौँ, रहर लाग्थ्यो। स्कुलमा कसैले नयाँ किताब लिएर आयो भने सबैभन्दा पहिला गएर मैले किन्थेँ। तर अहिले इन्टरनेटले गर्दाखेरि धेरै मान्छे यो मोबाइलमा चाहिँ बिजी हुने र कतिपयले चाहिँ ओहो आँखै देख्दिनँ के अरे किताब किनेर के गर्ने यस्ता खालको प्रतिक्रिया पनि आए। र त्यसको बिचबाट पनि होइन किताब चाहिँ पढ्नुपर्छ है भन्ने मान्छेहरू पनि निस्किए। त्यो गर्दाखेरि 100 जनाको बिचमा चाहिँ यो किताब लिएर गयो भने कम्तीमा पनि 40-50 जनाले चाहिँ किन्छ,
भनेपछि त राम्रै पाठकहरू आएछन् नेपाली साहित्यमा पनि, होइन?
पाठकहरू पनि छन्।
अब जाउँ उपन्यासबाट अलिकति बाहिरै निस्केर बजार व्यवस्थापन अनि यो प्रकाशन गृह, जो तपाईँले अघि भन्नुभयो नि प्रकाशन गर्यो, अब उसले डिस्ट्रिब्युट गर्छ गर्दैन, ठाउँ ठाउँमा किताबहरू पुर्याउने काम गर्छ गर्दैन, त्यो तपाईँले आफै जिम्मा लिनुभएको हो?
यो मेरो पहिलो कृति र यसको लागि चाहिँ पब्लिस गर्नलाई धेरै समस्या आएको कारणले दुई तिनवटा पब्लिकेसनबाट त्यस्तै त्यस्तै आएको कारणले तेस्रो पब्लिकेसन गइयो। तेस्रो पब्लिकेसनले पनि पूर्ण रूपमा जिम्मा ल्याएर अब आफै नै छापेको भए आफै डिस्ट्रिब्युसन हुँदै अब देश विदेश फैलिन्थ्यो होला। तर त्यहाँ मैले चाहिँ के गरेँ भन्दा 100 किताब मात्रै पब्लिकेसनलाई दिने र त्यो जहाँ जहाँ पुर्याउन सक्छ पब्लिकेसनलाई पुर्याउने, बाँकी किताब म आफै ल्याएर आफै चाहिँ सेल गर्छु भन्ने तरिकाले लिएर 1000 प्रति छापेको।
जम्मा कति प्रति छाप्नु भएको छ? 1000 प्रति छाप्नु भएको छ। अनि 100वटा मात्रै लिएर हिँड्नु भएको छ तपाईँ अहिले?
100वटा किताब चाहिँ पब्लिकेसनमा दिएर 900वटा किताब चाहिँ म आफैसँग
ए 100वटा पब्लिकेसनलाई दिनुभयो, 900वटा तपाईँ आफै, लेनदेन सकियो पब्लिकेसनसँग।
सिद्धियो।
हजारवटा किताबको लेनदेन सक्यो, त्योभन्दा बढी प्रकाशन गर्नु परेछ भने फेरि अर्को सम्झौता हुन्छ।
अर्को सम्झौता हुन्छ,
भनेपछि प्रकाशन गृहले 100वटाबाट जति कमाउँछ उसकै भयो, 900वटामा तपाईँले जति बेच्न सक्नुहुन्छ त्यो तपाईँको भयो।
त्यो मेरो भयो।
ए, नयाँ किसिमको सम्झौता, यो पनि ठिक लाग्यो। अब एकजना लेखकले किताब बेच्न सक्छ कि सक्दैन होला? तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ? जस्तो मेरो किताब किनिदिनु भन्दै त जानु पर्यो कि त एउटा कार्यक्रम कार्यक्रम गर्दै जानु पर्यो, के गर्ने विचारमा हुनुहुन्छ?
म अहिले तत्काल चाहिँ ठ्याक्कै यही नै गर्ने भनेर त मैले सोचेको चाहिँ छैन, तर आफ्नो किताब आफै बोकेर किनिदिनु पऱ्यो भनेर हिँडे पनि किताब चाहिँ बिक्री भइरहेछ। मैले यसो गाउँघरतिर गएर यसो विचार पनि गरेको, त्यसरी पनि बिक्री चाहिँ भइरहेछ। र यो साथीहरूको माध्यमबाट नेट इन्टरनेट मेसेन्जरहरूबाट सम्पर्क गरेर मेरो यस्तो यस्तो आएको छ, एक दुईवटा किताबहरू चाहिँ लिएर सहयोग गर्नुहुन्थ्यो कि भन्दा त्यहाँबाट पनि डिमान्ड चाहिँ आइरहेछ। चिने जानेका आफ्ना आफन्तहरूबाट र केही साहित्य प्रेमीहरू जो किताब चाहिँ पढ्न पर्छ है नयाँ किताब आएपछि भने त्यस्ता त्यस्ता व्यक्तिहरूले चाहिँ किन्नु भएको छ।
ए, 500 रुपियाँ रहेछ, मैले यसको मूल्य पनि हेरेको रहेन रहेछु। 500 रुपियाँ रहेछ। 500 रुपियाँमा यसमा केही डिस्काउन्ट छ कि अथवा 500 रुपियाँ नै तिर्नुपर्छ कि, त्यो पनि भनिदिनु। हाम्रो कार्यक्रम हेरेर कसैलाई मन पर्यो भने तपाईँसँग सम्पर्क पनि गर्नुहुनेछ। तपाईँको फेसबुक आइडी छ भने त्यो पनि भनिदिनु।
अब यसको सबै टोटल खर्चहरू यताउता सबै हिसाबले जोड्दाखेरि यसको मूल्य चाहिँ 500 चाहिँ राखिएको हो। तर म आफैले आफ्नो हातबाट लाँदाखेरि चाहिँ मैले 300 रुपियाँमा चाहिँ दिइरहेको छु किताब।
200 रुपियाँ डिस्काउन्ट।
200 रुपियाँ डिस्काउन्ट गरेर मेरो आफ्नो हातबाट सिधै जाँदाखेरि 300मा चाहिँ दिइरहेको छु। तर कसैले कुरियरबाट चाहिँ मगाउँछ भने 50 रुपियाँ चार्ज चाहिँ बढी लागिरहेछ।
तपाईँलाई सम्पर्क गर्नु पर्यो भने फेसबुक आइडी,
फेसबुकमा मेरो ग्रिष्म अविरल नै छ।
अन्त त्यहाँ तपाईँको फोटो हेर्दाखेरि गोर्खे अथवा विमोचनका फोटाहरू छँदैछन्, त्यहाँबाट सम्पर्क गर्नु पर्यो। हजुर, हामीले गोर्खे उपन्यास र उपन्यासकार ग्रिष्म अविरलसँग यसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँहरूलाई पनि रुचि छ भने तपाईँहरूले मगाउन सक्नुहुनेछ। उहाँको फेसबुक आइडी ग्रिष्म अविरल, उहाँ स्वयंलाई नै सम्पर्क गर्नुभयो भने उहाँले नै किताब कहाँ पुर्याउनु पर्ने, कस्तो गर्नुपर्ने, कति पैसा दिनुपर्ने त्यहीँ कुराकानी गर्नुहुनेछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी साहित्यिक यात्रा सफल रहून्, हाम्रो शुभकामना छ। ग्रिष्म अविरलको गोर्खे उपन्यासले सफलता हासिल गरोस्, यो पनि शुभकामना छ। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ?
जाँदा जाँदै एकपटक आम नेपाली समाज, राजनीति, भौतिक, आर्थिक र एउटा नेपालीले कतिसम्म पीडा भोगेर आफ्नो भविष्य निर्धारण गर्न सक्छ र एउटा महिलाले कतिसम्म सङ्घर्ष गरेर अगाडि बढ्न सक्छ भन्ने आम जनजीवनलाई प्रभावित पार्ने गरी लेखिएको चाहिँ यो किताब हो। त्यसकारण आम नेपालीले एकपटक पढ्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ र यसलाई चाहिँ किनेर पढ्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।